हेलो अल स्टुडेन्ट, तपाईहरुलाई हाम्रो फोटोशपको नयाँ क्लासमा स्वागत छ। आज हाम्रो फोटोशपको क्लास नम्बर 3 छ। तपाईहरुलाई थाहै छ हाम्रो फोटोशपमा सब हामीले सम्पूर्ण टुल्सहरुको बारेमा सिकिरहेछौँ भनेर। आज हाम्रो क्लास नम्बर 3 मा म तपाईहरुलाई क्रप टुल्स र स्ल्यास टुलको बारेमा कसरी युज गर्ने, कसरी यसलाई कसरी चिन्ने, कसरी युज गर्ने भनेर म आज तपाईहरुलाई सिकाउन गइरहेको छु। तपाईहरुले भिडियो यदि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनु साथीहरुमा। ल सुरु गरौँ। हाम्रो सबभन्दा पहिले हामीले फोटोशप ओपन गर्नुपर्छ। हाम्रो फोटोशप ओपन भइसकेपछि अब हामीले योभन्दा पहिला क्लासमा हामीले यो यताको हामीले टुल्सहरू पढिसक्नु भएछ। आज पढ्ने भनेको हाम्रो यो छ क्रप टुल्स र स्ल्यास टुल। यो दुवैको काम कसरी हामीले युज गर्न सक्छ भनेर यसको बारेमा म तपाईहरुलाई सिकाउन गइरहेछु। हामीले क्रप टुल भनेको कुनै पनि फोटोमा काम नलाग्ने भाग यदि हटाउनु पर्यो भने हामीले सेलेक्सन गरेर सेलेक्सन भागलाई राख्ने र अरू भागलाई हटाउन सक्छौँ। स्ल्यास टुलबाट यो प्रयोग गरेर वेब पेज डिजाइन गर्नको लागि हाम्रो यो युज हुन्छ। कुनै पनि फोटोलाई टुक्रा टुक्रा बनाउनु पर्यो भने हामीले स्ल्यास टुलको युज गर्छौँ। अब यसको हामीले हेर्दाखेरि सुरुमा सबभन्दा पहिले एउटा फोटो ओपन गर्नुपर्छ। जस्तै मैले एउटा फोटो ओपन गरेँ। ल हेर्नुहोस् त, मैले एउटा फोटो ओपन गरेँ। अब यो फोटोमा हामीलाई मात्र यो रुख भएको एरिया मात्र चाहिन्छ, बाँकी एरिया हामीलाई चाहिँदैन भने हामीले क्रप टुलबाट हामी बाँकी बाहिरको भागलाई हामी हटाउन सक्छौँ। जस्तै मैले क्रप टुलमा क्लिक गरेँ, क्रप टुलमा एकचोटि क्लिक गर्नुपर्छ। त्यसपछि हामीले आफ्नो आवश्यकता अनुसार माउसको लेफ्ट क्लिक गरेर जतिको भाग चाहियो हामीलाई त्यतिको भागमा हामीले यसरी सेलेक्सन गर्नुपर्छ। हेर्नुहोस् त, सेलेक्सन भइसकेपछि अब हामीले माउसको किबोर्डको एरो किले हामीले यसलाई दायाँ बायाँ पनि मिलाउन सक्छौँ, दायाँ बायाँ तल माथि गरेर मिलाउन सक्छौँ होइन। त्यसपछि माउसले पनि हामीले यसरी सानो ठुलो बनाउन सक्छौँ जतिको आवश्यकता चाहिन्छ। यति सेलेक्सन भइसकेपछि अब हामीले इन्टर गर्नुपर्छ। हेर्नुहोस् त, इन्टर गर्दाखेरि हाम्रो सेलेक्सन एरिया मात्र बसेछ, काम नलाग्ने बाहिरको भाग हाम्रो सबै क्रप भएर गएछ। यसै तपाईँले कुनै पनि ठुलो फोटोलाई यदि क्रप गरेर सानो बनाउनु पर्यो भने हामीले क्रप टुलको युज गर्नुपर्छ। जस्तै तपाईँहरूले पासपोर्ट साइजको फोटो बनाउनुहुन्छ, पासपोर्ट साइजको फोटो पासपोर्ट साइजमा कसरी क्रप गर्ने भनेर त्यसको लागि पनि हामीले क्रप टुलको युज गर्नुपर्छ। जस्तै हेर्नुहोस् त, कुनै फोटो मैले ओपन गर्छु होइन, जस्तै यो फोटोको मलाई पासपोर्ट साइजको फोटो बनाउनु छ, पासपोर्ट साइजकोमा कन्भर्ट गर्नु छ भने जस्तै हेर्नुहोस् त, मैले क्रप टुलमा क्लिक गरेँ। क्रप टुलमा क्लिक गरिसकेपछि हेर्नुहोस् त, यहाँ माथि एउटा अप्सन आउँछ। अप्सन भनेको यसबाट तपाईँले हामीले केही राख्नुपर्छ। जस्तै विड्थमा हामीले 1.2, हामीले विड्थमा 1.2 IN गरेर इन्च, त्यसपछि इन्टर, त्यसपछि हाइटमा हामीले 1.4 या 5 राखिदिँदा पनि हुन्छ। जस्तै मैले 5 राख्छु अनि IN inch भइहाल्छ, इन्टर। त्यसपछि रेजुलेसनमा हामीले जति बढी रेजुलेसन राख्छौँ त्यति हाम्रो फोटो क्लिन आउँछ। जस्तै जति भन्दा नि अब तपाईँले बढी नहाल्नु, कम्तीमा पनि 300 राख्नु, 300 भनेको हाम्रो धेरै हुन्छ, 300 रेजुलेसन राख्नुहोस्। त्यसपछि अब हामीले क्रप टुल गर्दाखेरि, क्रप टुल युज गर्दाखेरि हेर्नुहोस् त, पासपोर्ट साइजमा हाम्रो यो क्रप भएर आउँछ। जस्तै हेर्नुहोस् त, यतिकोमा मलाई चाहिन्छ क्रप। कुनै पनि फोटोमा हामीले क्रप टुलमा युज गरेर आफ्नो आवश्यकता अनुसारको फोटो सेलेक्सन गरेर हामीले बाहिरी भागलाई हटाउन सक्छौँ। जस्तै हेर्नुहोस् त, अब इन्टर गरेँ। अब हेर्नुहोस् त, ठुलो फोटोलाई मैले पासपोर्ट साइजमा यसलाई क्रप गरेछु। यसरी तपाईँले क्रप टुलबाट कुनै पनि ठुलो फोटोलाई सानो बनाउन सक्नुहुन्छ, आफ्नो आवश्यकता अनुसारको भाग राख्न सक्नुहुन्छ। त्यस्तै अप्सनमा हेर्नुहोस् त, यहाँ फन्ट इमेज भन्ने छ, यसमा हामीले केही पनि गर्नु पर्दैन। त्यसपछि क्लियर, क्लियर भनेको हामीले यो जुन अप्सन राख्नुभएछ 1.2 1.5 भनेर, अब यो सबै ठाउँमा त हामीले यो पासपोर्ट साइजकै फर्मेट राख्नु पर्दैन, हामीले अरू अरू पनि फर्मेट राख्नुपर्छ। अब जस्तै तपाईँले कुनै एउटा फोटो ओपन गर्नुहोस्, हेर्नुहोस् त, यसमा मैले यो फोटो ओपन गरेँ। अब यसमा यदि तपाईँले यसको फोटो सेलेक्सन गर्नुहुन्छ भने यो पासपोर्ट साइजमा तपाईँको सेलेक्सन भएर आउँछ। यदि हामीले चाहन्छ यसलाई बढी गर्नको लागि भने यो पासपोर्ट साइजमै सेलेक्सन हुन्छ। तर तपाईँले जब क्लियर फर्मेटिङ गर्नुहुन्छ, जस्तै हेर्नुहोस् त यो हाम्रो पासपोर्ट साइजमा भएछ, तर मैले कन्ट्रोल जेड अब यसको क्लियर गरिदिन्छु। मैले यो जुन हामीले राख्नुभएछ यसलाई क्लियर गरेर हामीले आफ्नो आवश्यकता अनुसारको क्रप गर्न सक्छौँ। जहाँबाट तपाईँले क्रप गर्न चाहनुहुन्छ त्यो अनुसार तपाईँले क्रप गर्न सक्नुहुन्छ। ल, क्रप टुलको बारेमा मैले तपाईँलाई भनिदिएँ, मलाई विश्वास छ तपाईँहरूले बुझ्नुभयो होला। जस्तै क्लियर, यसमा बढी केही छैन, विड्थ र हाइट राखेर त्यसपछि हामीले क्लियर पनि गर्न सक्छौँ, आफ्नो आवश्यकता अनुसारको फोटोलाई काट्न पनि सक्छौँ, बाहिरी भागलाई हटाउन सक्छौँ। त्यस्तै स्ल्यास टुल, स्ल्यास टुलबाट के हुन्छ भने यो प्राय गरेर वेब पेजहरू बनाउने हुन्छ, उहाँहरूले युज गर्नुहुन्छ। जस्तै वेब पेजमा हामीले कुनै पनि फोटोलाई टुक्रा टुक्रा बनाएर राख्नु छ, सेभ गर्नु छ, HTML को फर्मेटमा यदि सेभ गर्नु छ भने हामीले स्ल्यास टुलको युज गर्छौँ। तपाईँलाई भनिदिउँ जानकारीको लागि, स्ल्यास टुल भनेको वेब पेजको लागि मात्रै हुन्छ बढी, हाम्रो फोटोसपमा यसको बढी युज हुँदैन। त्यही पनि यसको जानकारीको लागि म भनिदिन्छु, कुनै एउटा फोटो ओपन गरेर, जस्तै मैले कुनै एउटा फोटो ओपन गर्छु, जस्तै मैले एउटा फोटो ओपन गर्छु। अब यो हाम्रो एउटा फोटो भयो होइन। अब यो फोटोलाई हामीले यदि स्ल्यास टुलको युज गर्छौँ भने स्ल्यास टुल हेर्नुहोस् त, यसमा मैले युज गरेँ। त्यसपछि तपाईँले जति ठाउँमा यसलाई तान्नुहुन्छ त्यो अनुसारको यसले फोटोलाई टुक्राउने काम गर्छ। जस्तै हेर्नुहोस् त, स्ल्यास टुल, ल हेर्नुहोस् त, यसले टुक्रा बनाउने काम गर्छ कुनै पनि फोटोलाई। जस्तै हेर्नुहोस् त, 1 2 3, अहिले हाम्रो एउटै फोटोलाई 3 टुक्रामा बनाइदिएछ, यहाँ नम्बर पनि दिएछ 1 2 3। अब मैले सोचेँ यो बिचबाट पनि एउटा काटिदिन्छु। जस्तै हेर्नुहोस् त, बिचबाट पनि काटिदिएँ। अब एउटै फोटोलाई हामीलाई टुक्रा टुक्रामा यदि राख्नु छ भने हामीले स्ल्यास टुलको युज गर्छौँ। जस्तै हेर्नुहोस् त, अहिले हाम्रो एउटै फोटोमा 1 2 3 4 5 6 7वटा फोटो बनेछ। भनेको एउटै फोटोलाई 7वटा टुक्रामा यदि बनाउनु छ या योभन्दा पनि बढी टुक्रामा बनाउनु छ भने हामीले स्ल्यास टुलबाट युज गर्छौँ। र स्ल्यास टुलमै एउटा अर्को अप्सन छ, हेर्नुहोस् त, स्ल्यास सिलेक्ट टुल भनेको। जस्तै तपाईँले यो जुन स्ल्यास टुलबाट तपाईँले यो ड्रइङ गर्नुभएछ, फोटोलाई हटाउनु भएछ, यसको यदि स्ल्यास सिलेक्ट यदि हामीलाई ठुलो बनाउनु छ, सानो बनाउनु छ भने यसबाट हामीले स्ल्यास सिलेक्ट भएकोलाई मात्र यसलाई सानो ठुलो बनाउन सक्छौँ। हेर्नुहोस् त, तपाईँले यसलाई जहाँ पनि राख्न सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। यसले मात्र सेलेक्ट भएकोलाई यताउति सार्ने काम गर्छ स्ल्यास सिलेक्ट टुलले, र स्ल्यास टुलले यसबाट हामीले काट्ने काम गर्छौँ। फरक यति छ, स्ल्यास टुलबाट जुन तपाईँले फोटो सेभ गर्नुहुन्छ त्यसको लागि हामीले नर्मल सेभ गर्दा हुँदैन। त्यसको लागि हामीले फाइल अप्सनमा गएर हेर्नुहोस् त, तल के लेखिएछ, सेभ फर वेब, यहाँ लेखिएछ सेभ फर वेब, यसमा हामीले क्लिक गर्नुपर्छ। त्यसपछि यता हामीले केही एडिट गर्नु पर्दैन, हामीले सेभमा क्लिक गर्नुहोस्। त्यसपछि एरिया लोकेसन छान्नुहोस्, केमा तपाईँले सेभ गर्न चाहनुहुन्छ, जस्तै मैले यसमा गरेँ। त्यसपछि फाइल नेम, फाइल नेममा तपाईँले आफ्नो केही नाम दिइहाल्नु, जस्तै मैले ओपी दिएँ। त्यसपछि टाइप्स, हामीले HTML कै टाइपमा यता हामीले केही चेन्जिङ गर्नु पर्दैन। त्यसपछि नर्मली सेभ, यो हाम्रो सेभ भएर आयो। अब यसको हामीले हेर्दाखेरि हेर्नुहोस् त, यो हाम्रो HTML को फाइल बनेर आउँछ। जस्तै मैले ओपी भन्ने, जब यति कुरा याद गर्नु, जब तपाईँले स्ल्यास टुलबाट सेभ गर्नुहुन्छ सेभ फर वेबमा भन्ने एउटा इमेज भन्ने फोल्डर अटोमेटिक बन्छ डेस्कटपमा। हेर्नुहोस् त, इमेज भन्ने फोल्डर बन्नेछ। यसमा मैले क्लिक गरेर हेर्छु भने हेर्नुहोस्, हाम्रो फोटो कति टुक्रामा थियो, 1 2 3 4 5 6 7।
एउटै फोटोलाई 7 टुक्रामा बनाइदियो। हेर्नुहोस् त, फोटोलाई टुक्रा टुक्रा बनाइदिएछ। यसरी स्ल्यास टुलबाट हामीले कुनै पनि फोटोको टुक्रा टुक्रा बनाउनु पर्यो भने हामीले स्ल्यास टुलको युज गर्छौँ र प्राय गरेर यो हाम्रो फोटोसपमा युज हुँदैन। यो प्राय गरेर वेब पेजहरू बनाउनेहरूले युज गर्नुहुन्छ। ल, आज म तपाईँहरूलाई क्रप टुल्स र स्ल्यास टुलको बारेमा जानकारी दिएँ। मलाई विश्वास छ तपाईँहरूले बुझ्नुभयो होला। र भोलिको क्लासमा हामीले फेरि पढ्नेछौँ हेलिङ ब्रस टुल र ब्रस टुलको बारेमा। आज तपाईँहरूले क्रप टुल्स र स्ल्यास टुल अब यसबाट हामीले पढाइदिएँ मैले। अब तपाईँहरूले पासपोर्ट साइजको फोटो पनि बनाउन सक्नुहुन्छ र पासपोर्ट साइजमा कसरी क्रप गर्ने भनेर मैले त्यो पनि भनिदिएँ। विड्थमा हामीले 1.2 र हाइटमा 1.45 राखिदिँदा पनि हुन्छ। रेजुलेसनमा हामीले 300 राख्नुहोस्, त्यसपछि हामीले क्रप गर्दा हुन्छ। यति भइसकेपछि हेर्नुहोस् त, स्ल्यास टुल र क्रप टुल मैले दुवैको बारेमा जानकारी तपाईँहरूलाई दिइसकेँ। यसै तपाईँले युज गर्नुहोस् र अब हामी भेटौँला अर्को नेक्स्ट पार्टमा।